पासपोर्ट बनाएको 3-4 वर्ष भइसक्यो है। विदेश भन्ने कुरो फेरि मलाई के भएको जानै मन लाग्दैन। एक त लगानी आफूसँगै हुँदा त ठिकै हो, त्यो पनि ऋण खोजेर जाँदा त अनि त्यो लगानीको ब्याज तिर्नु पऱ्यो, आफूले खानु पऱ्यो होला, फ्यामिलीले खानु पऱ्यो होला, बिरामी हुन्छ बिचमा, आफू नभए पनि परिवार होला, अब खर्च धेरै हुन्छ क्या। यस्तो यस्तो निङ्ग्रोहरू पाउँछ हजुरहरू, हेर्नु त है। आहा हा, यस्तो दामी दामी निङ्ग्रो छ हजुरहरू।
15, 16।
यति चाहिँ निङ्ग्रो छ हजुरहरू हाम्रो। यत्रोलाई 25 रुपियाँ मुठाले बेच्नु थाल्यो भने चाहिँ म दिनै निङ्ग्रो खोज्नु जान्छु, खुसी भएर यसरी चिक्क हाँसेर जान्छु म। आम्मामा, यहाँ यत्रो खुड्किला।
तर हामी हार मान्दैनौँ।
कहाँ मान्दैनौ नि हामी त हार मामा। ऊ उसको फेभरेट, म त्यसै भन्छु, सिद्रै धन्दाउँदैछ। यतिको काटेर कुदिन्थ्यो नक्कली पारेर टुङ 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 हिँड्थ्यो। अनि यसो हेरेँ मैले, मन पराइहालेँ क्या। हट घोडा हट हट, अझै हट। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। आयो हजुरहरू सन्चै अनि आरामै हुन्छ होला, हामी पनि एकदम ठिकठाकै छौँ होइन। सो अनि आजको भ्लग पनि जस्ट बिहानैबाट त्यही हो, चिया पनि खाइयो, पानी पनि ओसारी। हाम्रोमा चाहिँ कल छैन, त्यही भएर पानी ओसार्नुपर्छ नि त। अनि गाग्रीबाट पानीहरू दना दन ओसारेर मैले ट्याङ्की चाहिँ फुल गरिदिइसकेँ होइन। सो अनि काम भन्ने कुरो बिहानको यस्तो यस्तै हो। अनि आज चाहिँ हजुरहरू हामी चाहिँ होइन मामा भान्जा तलतिर मनकुमार मामालाई मैले हिजो बेलुकै म्यासेज गरेर हामी कलमा बोलियो होइन, म्यासेज त के भन्नु कलमै बोलियो। अनि मामा भान्जा आज चाहिँ हामी निङ्ग्रो खोज्नु जानेवाला छौँ हजुरहरू। बाध्यता छ त्यो निङ्ग्रो चाहिँ आज चाहिँ अरू बेला चाहिँ अब हुन्छ नि घरमा खानको लागि भने आज चाहिँ हामी के को लागि जाँदैछौँ भन्दाखेरि बेच्ने निङ्ग्रो खोज्नलाई जानु आँटेको होइन मामा भान्जा। हेरौँ के कति पाउँदो रहेछ। तपाईँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। एकदम अर्ग्यानिक खालको गाउँघर पाखा पखेरीको भिडियोहरू चाहिँ मेरो च्यानलमा चाहिँ आउने गर्छ होइन। इन फ्युचर राम्रो राम्रो अब लोकेसनतिर पनि गइन्छ होला होइन, अब भए कमाइहाल्यो भने। तर अहिलेलाई चाहिँ यस्तै हजुरहरू गाउँघरकै भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले ल्याएर दिने हो, तपाईँहरूले हेरिदिनु होला। सो त्यही हो। अनि अब भनेको चाहिँ हामी खाजासाजा खाएर होइन घरमा अब त्यतिकै हिँड्नु भएन होइन, जङ्गलको बाटो खोलाको बाटो, फेरि अहिले बर्खा छ हजुरहरू, पानी पर्छ, खोला बाढी आउँछ होइन, त्यस्तो बाटोहरू पनि खराब हुन्छ क्या। अनि त्यही हो, अनि खाजासाजा खाएर चाहिँ हामी जानेवाला छौँ, त्यही होला। अनि निङ्ग्रो चाहिँ के को लागि भन्दाखेरि हजुरहरू अब बेच्नु अफकोर्स भइहाल्यो होइन। अनि भोलि चाहिँ हाम्रो उता पर्सिको दिन भनौँ न होइन, बिहिबारको दिन चाहिँ उता हाम्रो माइली देमाको छोरीको चाहिँ बर्थडे छ। अनि त्यहाँनिर चाहिँ हाम्रो आमालाई बोलाउनु भएको रहेछ। अनि हाम्रो मन्ता पनि जाने रहर गऱ्यो क्या, सासूबारी जाने अरे ठिकै छ भनेर त भने। अनि मसँग पैसै छैन होइन। अनि त्यही निङ्ग्रो बेचेर चाहिँ त्यो निङ्ग्रोबाट आएको पैसाले चाहिँ पठाउनेवाला छु म। हेरौँ होइन के कति निङ्ग्रो भेटिँदो रहेछ। 25 रुपियाँ मुठा अरे होइन, यत्रो यत्रो मुठाको। अनि डोकै लिएर जानु त्यो ठाउँमा अस्ति हामी जाँदाखेरि टन्नै थियो क्या। हेरौँ के कति पाइन्छ होइन। निङ्ग्रो भरे पाएन भने त पैसा खोज्नै पर्छ होला होइन। निङ्ग्रो पायो भने चाहिँ एकदम म खुसी हुने थिएँ भन्ने चाहिँ हो होइन, त्यही होला। अनि तपाईँहरूलाई म भेट गराउँछु। First meet with my daughter. Hello Sara, Mrs Sara. Hello, hi, you say hi. Hi भन्नु न भनेको, हाई भन्नु त छोरो। Hi, I'm fine. टल्ल पर यो त पापा भएकोमा, पापा भएकोमा हो, क्यामेरा देखेर लजाउँछ त्यो पनि पत्ताको छ। अनि मेरो बुढीले चाहिँ घर सरसफाइ गर्दै थियो, सक्यौ? घोडा कुदाउ त बुरुक बुरुक नानी यता टिङको भएकोतिर। यसले कस्तो मजाले कुदाउँछ घोडा। यता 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 फर्काएर हेर्नु न कस्तो दामी गरी कुदाउँछ। बुरुक बुरुक है हो। हट घोडा हट हट, अझै हट अझै हट। ल भयो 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 भयो। अघि भर्खरै खाना खानुभएको, फेरि अहिले गाह्रो हुनसक्छ, त्यही हो। अनि हजुर यो भुइँ घरमा यही समस्या छ क्या, सिमेन्टले प्लास्टर गरिदिउँ भनेको नि, अब के गर्नु, के सोचेको के भइदियो होइन। पैसा भन्ने कुरो त्यही त, अनि एकतिर लाउनु पर्ने भयो, त्यही भएर चाहिँ यो क्यान्सल भयो क्या प्लान। नत्र भुइँ चाहिँ मैले प्लास्टर गर्ने सोचिरहेको थिएँ, 50-60 हजार पैसा चाहिँ थियो भुइँको लागि भनेर। के गर्नु हजुर, भएन है, बुढीले दुःख गर्दैछ नि। अनि देख्न सक्नुहुन्छ हजुरहरू, मेरो बुढीले चाहिँ टाउकोभरि के दलेको यस्तो त्यस्तै देखिन्छ साँच्ची नै, छ्यात घिनै लाग्दो। मेरो कपाल ठिक छ हजुरहरू, हेर्नु त है, यो म केही लगाएको होइन साँच्ची भनेको। कतिले चाहिँ के साह्रो भाइ कपाल कालो के कलर गरेको भन्छ, तर हजुरहरू नेचुरलै हो है यो मेरो। फेरि बाक्लो मोटो पनि छ क्या मेरो कपाल चाहिँ, छोरी मान्छेको ठ्याक्कै यो मेरो मन्ताको चाहिँ यस्तो मेरो जस्तो भएको भए होइन मुठा ठुलो हुन्थ्यो, यत्रो मुठा हुन्थ्यो। अनि जस्तो छोरी मान्छेहरूलाई फेरि अब त्यो कपाल त्यो पातलो त्यो छैन क्या हाम्रो मन्ताको। के जस्तो देखिन्छ अरे मन्ता बान्दा, मुसाको कि लेड जस्तो कि बेड जस्तो अरे, मुसाको पुच्छर जस्तो देखिन्छ अरे क्या उसको चाहिँ कपाल त्यो बान्दा, त्यही भएर पाल्नु मन लाग्दैन भन्दै पहिला लप्परी हिँड्दा भन्थ्यो मलाई, यतिको काटेर कुदिन्थ्यो नक्कली पारेर टुङ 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 हिँड्थ्यो। अनि यसो हेरेँ मैले, मन पराइहालेँ क्या। अनि कपाल पाला हुँदैन यो चाहिँ भनेर मैले सम्झाएँ, त्यसपछि कपाल चाहिँ पाल्नु थालेको होइन। पातलो छ भनौँ न मेरो यो साँच्ची भनेको पछाडिको भाग छ नि यो पछाडिको भागलाई मुठा पार्नु नि उसको त्यो अगाडि पछाडिको भेलाउँदा मेरै मुठा ठुलो हुन्छ क्या। मतलब मेरो कपाल बाक्लो पनि छ प्लस मोटो खालको पनि छ क्या। उसको दुईवटा कपालको मेरो एउटा कपाल हुन्छ होला, मैले त्यो हेरेको है। हेर्नु न मेरो कपाल बाक्लो छ क्या।
अनि त्यही त नि, फेरि यस्तै अब हुनुपर्ने सँग छैन, नहुनु पर्ने भएर के गर्नु होइन छोरा? मेरो साराको हेर्नु कपालै छैन झन् यसको त। कस्तो खालको हजुर छोरा हो। धेरैजना मान्छेले चाहिँ के भनिराख्नु भएको हुन्छ भन्दा होइन, नानीलाई किन छोरीको लुगा लगाइदिएको अरे, अब तिनीहरूलाई थाहै हुँदैन क्या छोरी भनेर। अनि छोरी पो त भन्दाखेरि उनीहरू नै सक हुन्छ नि छोरो, त्यही भएर छोरी पनि होइन छोरो, उसको आमाले राखिदिएको नाम छोरो हो। को हो छोरो? खोइ कहाँ छ? पापा चाहिँ कहाँ हुनुहुन्छ? छोरो खोइ? मामु? टिङ्कु खोइ? टिङ्कु मामु खोइ? हजुरको घोडा खोइ? अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो खोर्सानी हो है। यसले चाहिँ फुल फुल्दैछ यति मजाले। अनि यो चाहिँ हाम्रो आमाले गमला बनाएर रोपेको होइन, बोराको गमला। तपाईँहरूले पनि गर्नुभएको होला यसरी बोरामा होइन। यहाँ पनि छ दुई बोट, तिन बोट। यो चाहिँ खोइ के भएको, बाख्राले खायो जस्तो, तर यो चाहिँ बाख्राले खाएको होइन हजुर। अनि यो चौथो, चार बोट चाहिँ हामीसँग खोर्सानी छ है हजुर। पाँच बोट रहेछ, यहाँ पनि छ।
चारो काटिहाल्छ, आमाले अहिले लाउँछ होला।
कहाँ मराइ पाला त फेरि। अनि यो चारो काट्नुपर्ने हो हजुरहरू। यसलाई चाहिँ आलु झार भन्छ, तपाईँहरूलाई के भन्छ होइन, को कतिलाई चिन्नुहुन्छ, हाम्रोतिर चाहिँ यसलाई आलु झार भन्छ। खोइ किन भनेको थाहा छैन, फेरि भन्नु चाहिँ आलु झारै भन्छ। अब त्यही हजुरहरू, चारो काट्नुपर्ने भयो फेरि। मन्ता खाजाहरू बनाइदेऊ है छिटो, अहिले मामा आइपुग्नुहुन्छ र फेरि ढिलो हुन्छ खाजा। सो अनि चारो पनि मैले काटिसकेँ होइन, अनि यसलाई चाहिँ अब पकाउन मात्रै बाँकी छ। छोरो, कसको साइकल हो यो? मलाई देऊ न, देऊ ल, कुदाउ न त, चढेर कुदाउ न त। पापा ठुलो कुदाउनु। ल म अहिले आउँछु ल, चारो पुऱ्याएर मुमालाई। अनि हाम्रो चारो चाहिँ यता पर आमाले, मम्मी यहाँ ल्याइदिनु त्यहाँ चारो। अँ अँ हाम्रो कति मजाको बाछा छ हेर्नु न, यो कस्तो मजाको छ, जुरो पनि हेर्नु त। अँ मजाको बाछाले तर मुमालाई लात मारेछ दुईचोटि। ट्याम ट्याम बज्दै थियो, म सुतिरहेको थिएँ, उठेकै थिइनँ। यसले चाहिँ दह्रो कुटाइ भेट्यो। ऐ राते राते भन्नु केलाई के भन्नु, रातो पनि सेतो पनि मिसेको छ। यस्तो खालको गोरु नै आजभोलि पाउँदैन क्या हजुरहरू, यो जुरो भएको सबै त्यो मिसी गएकोहरू मात्रै पाउँछ क्या। के भन्छ नि हौ त्यसलाई त, त्यो हाइब्रिड खालको जे होस् लोकल हो क्या, यो चाहिँ एकदम लोकल, यसको बाउ एकदम लोकल थियो। सारा बस है मुमासँग, म चाहिँ गएको। अनि हजुरहरू निङ्रो खोज्न त जाने भन्यो कि, तर हेर्नु न मौसमले नजा नजा भन्दैछ यार। यस्तो छ मौसमी, पानी पर्ला पर्ला जस्तो छ होइन, फेरि खोलाको बाटो अलिक तनाव तनावै भयो यार। मन्ता म निङ्रो खोज्नु नजानु भनेको त भोलि तिमीहरू इन्डिया नजानु पो हो त, मतलब तिमी चाहिँ निङ्रो खोज्नु गइएन भने नजाऊ ल। ए यता हेर न हौ, ऊ उसको फेभरेट, म त्यसै भन्छु, सिद्रै धन्दाउँदैछ। अनि पानी पऱ्यो भने त कसरी जानु निङ्रो खोज्नु बुढी? गाह्रो छ त। अनि अब ऊ बेला त त्यो लभ परी हिँड्दा त माया प्रेममा हेर बुढा, ए बुढा पनि के भन्छ, तर बुढै भन्छ त्यो बिहे अगाडि पनि, मतलब त्यो प्यारो शब्द गरेर त्यो हुन्छ नि त। अनि त्यही त नि, ए प्यारी समझ गई।
फोनमा त भन्नु।
अनि त्यही त नि, त्यति बेला चाहिँ माया नै सब थोक हो, के भन्छ अरे, यो धन सम्पत्ति केही होइन भन्ने किसिमको भयो। अब यति बेला हेर त पैसा चाहिँदो रहेछ बुढी, अब गाह्रो भयो त के गर्ने होला, निङ्रो पाएन भन्दा अब क्यान्सल भयो इन्डियाको प्लान त। ल त हजुरहरू, अनि यहाँ देख्न सक्नुहुन्छ है सिद्रा माछा, उसको फेभरेटसँगै भुटेछ मन्ताले चाहिँ भात हिजोको, उसले चाहिँ नि दबाउनु पनि थालिसक्यो। त्यही हजुरहरू, अनि म पनि अब खान्छु होइन। अनि मामालाई अहिले मैले फोन गरेको थिएँ, मामाको पनि खाना सब्जी पाक्दैछ अरे होइन, अनि खाएर आइहाल्छु भान्जा, रेडी हुँदै गर्नु नि भनेर भन्नुभयो। ठिकै छ, अब भनेको चाहिँ बुढाबुढी मिली मिली बस्ने है। अलिक उता जाऊ, कहाँ एक्लै गर्दैछौ ठाउँ। हजुर ल यता आऊ छोरा, त्यसले खजुर मागेको होला होइन। फाइनली अनि मामा पनि आइसक्नुभयो, खानपिन गरेर आउनु पनि मामा मस्त।
खानपिन मजाले गरिवरी म चाहिँ रेडी।
टक्कसँगले गोर्खे खुकुरी भिडेर।
गोर्खे खुकुरी त भिर ला, गोर्खे ग्याटिस बिर्सेँ यार।
होइन, ग्याटिस के गर्ने यति बेला, सिकार त पाउँदैन होला।
होइन र।
अनि त्यही हो, अनि अब भनेको चाहिँ हामी मामा भान्जा लाग्छौँ है। यहाँनिर डोको मैले रेडी गरिरहेको छु। सो अनि डोको बोकेर आज डोको चाहिँ बोकी टोपाल्ने मामा भरे के कति पाउँदो रहेछ हेरौँ।
उयो फोनहरू बोक्ने प्लास्टिक बोक्नु भयो मामा?
एउटा त
मैले बट्टै बोकेको फोन म त बाटो छु नि मामा, हेर्नु न है पुरा बट्टा बोकेर।
मेरो त खासै आवश्यक पर्दैन म।
यो कपडा चाहिँ किन बोकेको भन्दाखेरि यो लेन्सहरू बेला बेला फोहोर भइबस्छ, सफा गर्नलाई। अब जिउहरू सबै भिज्छ नि त शीतले, दिमागमा आउनु पऱ्यो नि के गर्नु हजुरहरू, काम यस्तो गर्छ।
ल ठिक। हो हो ठिक
ल त्यही हो, अब भनेको चाहिँ हामी नि गयो गयौँ अन्त। ल अब हाम्रो यात्रा सुरु हुन्छ मामा भान्जाको।
हो। अब
जस्ट हामी चाहिँ खोला पनि झरिसक्यौँ, अनि अब भनेको चाहिँ हाम्रो खोलाको बाटो सुरु हुन्छ होइन। अनि पानी बर्खा लागिरहेको छ हजुरहरू, खोला चाहिँ यस्तो धमिलो धमिलो छ, तर त्यति साह्रो ठुलो पनि छैन। हामी जस्ट हिँड्न सकिन्छ है मामा, यतिकोमा सकिन्छ, किनकि यही गाउँठाउँमा पाखा पोखरी कोपार्दै हुर्केको मान्छे यतिमा पनि सकिँदैन भन्ने कुरो त हुँदैन हामीबाट है।
सकिन्छ यतिकोमा, समुद्रै त तरिन्छ।
अब त्यस्तै अलिक मान्छेहरू चाहिँ अब होइन यस्तो ठाउँमा नहुर्केकोहरूलाई चाहिँ गाह्रो होला, तर हामी चाहिँ नर्मल हो, नर्मल यस्तो लाग्छ, त्यही होला। अनि अब भनेको चाहिँ हामी लाग्छौँ, यहाँदेखि लाग्छ होला समथिङ 1.5 घन्टा जति। त्यो पनि बाटोहरू के कस्तो छ माथितिर थाहा छैन, तपाईँहरूलाई देखाउँदै जानेछौँ है त। ल ल त हजुर, अनि बाटो चाहिँ यस्तो डेन्जर डेन्जर हामी हिँड्नु परिरहेछ है। के गर्नु हजुरहरू, पैसा कमाउनु सजिलो कहाँ छ र, निङ्ग्रो बेचेर बुढीलाई इन्डिया पठाउँ भनेको गाह्रो होला जस्तो छ, त्यही पनि पाउँछ कि पाउँदैन। यस्तो डेन्जर डेन्जर बाटो चाहिँ आइयो, अझै पनि जानुपर्ने हुन्छ हामी चाहिँ निकै माथि हजुरहरू। यस्तो छ हजुरहरू, चिप्लो न चिप्लो छ क्या, फेरि ढुङ्गाहरू चाहिँ यस्तो हरियो लेउहरू हेर्नु न, अलग यस्तोमा किल्चिनु पर्छ क्या। मामा त गटिहाल्नु भयो। अम्मामा यहाँ यत्रो खुड्किला
तर गाह्रो छ आउनु चाहिँ, तर हामी हार मान्दैनौँ।
कहाँ मान्दैनौ नि हामी त हार मामा,
हामी हार मान्ने मान्छे होइन।
Never give up. Anyway, अनि हामी मामा भान्जाको चाहिँ कपाल पाल्ने अभियानै चलेको छ होइन मामा? मामा चाहिँ राजेश हमाल भइसक्नु भयो, अब म हुन बाँकी छ।
मेरो त अब राजेश हमालदेखि पनि माथिल्लो लेभलमा गइसक्यो।
अनि ठ्याक्कै यस्तै बनाउने मेरो पनि योजना हो है, कहिले हुन्छ हेरौँ, त्यही हो ल। अनि अब भनेको चाहिँ हामी लगभग लगभग आधी बाटो चाहिँ आइसक्यौँ। ल त हजुरहरू, फाइनली अनि हामी चाहिँ हाम्रो स्पोटमा चाहिँ आइपुग्यौँ भन्दा पनि आइपुग्नु आँट्यौँ है। अनि यहाँदेखि चाहिँ हजुरहरू है टक्क हामी यस्तै आएको, अनि यहाँदेखि भनेको यता पाखा चढ्नु पर्ने हुन्छ। हेर्नु नि यस्तो जङ्गल छ क्या, अनि फाँडफुँड गर्दै अब पन्साउँदै जङ्गलतिर चढ्नु पर्ने हुन्छ हजुरहरू। के गर्नु, बर्खाको सिजन छ होइन, हरियाली जताततै, सर्पहरू हुनसक्छ, हरियो सर्पहरू। त्यो कुरालाई हेर्दै हामी चाहिँ अब मामा भान्जा यता चढ्ने भयौँ।
अब हाम्रो चाहिँ यताबाट
त्यही हो ल, हाम्रो एक्सपेक्टेसन चाहिँ एकदमै ठुलो छ आज, किनकि हेर्नु नि डोकै लिएर आएको छौँ, हेरौँ पाइन्छ कि पाइँदैन। त्यहाँ माथि पुगेर अब एकैचोटि भेटौँ है त। ल फाइनली अनि हामीले निङ्ग्रोको सुरुवात पनि गरिसक्यौँ यहाँबाट है, गरिसक्यौँ के भन्नु, गर्नेवाला छौँ, किनकि निङ्ग्रोहरू चाहिँ यतैबाट सुरु, यस्तो यस्तै खोजेको हामीले चाहिँ निङ्ग्रो है। अनि यहीँदेखि सुरुवात हो, हामी चाहिँ तर निकै माथि जान्छौँ है।
भेटिसक्यो।
यो चाहिँ एकदम सानो ठाउँ हो, एकदम ठुलो ठाउँ छ।
यो चाहिँ बाटोमा
यो ठाउँ चाहिँ हाम्रो मामाले पत्ता लगाउनु भएको ठाउँ हो क्या, मलाई थाहै थिएन। अस्ति एकचोटि लिएर आउनुभएको थियो, त्यति बेला मैले एक ब्याग लगेँ, तर माड्दै कुद्यो क्या त्यो दिन है मामा, छोडिराख्यो।
हो नि।
अब के गर्नु त, त्यो राम्रो राम्रो लग्यो, नराम्रो लगिएन। तर आज चाहिँ हजुरहरू सानो सबै लाने भेटे जति पैसा कमाउनु छ नि त, पैसो।
यो चाहिँ सुरुवात मात्रै हो, बाटोमा भेटेको कारणले बाटोमा भेटेको किन छोडेर जानु, टिप्दै आउनु।
हजुर एकैचोटि माथिबाट डोको भोराएर मात्रै आउँ भन्ने हाम्रो चाहिँ योजना। हेरौँ डोको चाहिँ भोरिन्छ कि भोरिँदैन है, त्यही हो ल।
त्यही हो। आज मामा भान्जाको उद्देश्य नै एउटै मात्रै हो।
एनी how डोको, त्यही हो ल।
भराउ।
ल त हजुरहरू फाइनली अनि हामी चाहिँ निङ्ग्रो पाउने यो बगानमा आइसक्यौँ है। घारी एकदम ठुलो छ यो चाहिँ एरिया। अनि यो तपाईँहरूले जति पनि देखिरहेको ब्याकग्राउन्डहरू सब यो निङ्ग्रो घारी हो, यतादेखि लिएर अनि यो चाहिँ माथिसम्म छ क्या, त्यो माथि भिर देख्दैछ नि, त्यो भिरको फेदसम्म छ, निकै माथिसम्म छ हजुरहरू, एकदम ठुलो ठाउँ छ यो चाहिँ। अनि यो सबै निङ्ग्रो घारी हजुरहरू। निङ्ग्रो चाहिँ अनि कस्तो कस्तो पाउँछ भने तपाईँहरूलाई हेर्दै लोभ लाग्ने खालको निङ्ग्रो म टिपेर देखाउँछु ल। यहीँनिर चाहिँ यस्तो यस्तो निङ्ग्रोहरू पाउँछ हजुरहरू, हेर्नु त है, आहा हा, यस्तो दामी दामी निङ्ग्रो छ हजुरहरू। अनि तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो झापा दमकतिर मात्रै हो भने चाहिँ तपाईँहरूले मलाई अर्डर गर्न सक्नुहुन्छ, म तपाईँहरूको लागि यो निङ्ग्रोहरू चाहिँ उपलब्ध गराउन सक्छु। टाढो चाहिँ अब कुरियर गर्न सक्दिनँ, म जान्दिनँ पनि होइन, त्यही होला। हेर्नु त है, यस्तो यस्तो यी आमामामा, भाँची न हौ, भाँची भाँची। मामा चाहिँ नि यहाँ परतिर हुनुहुन्छ हौ, परनिर, म चाहिँ यहाँनिर छु। हामी एकपट्टि च्यात्यौँ, किनकि आज हाम्रो मिसन अलिक तपाईँहरूलाई भनिहाल्यो नि खतरै छ क्या। एनी how एक डोको पुऱ्याउँछ क्या, सो त्यही हो। अनि अब भनेको चाहिँ अलमल नगरिकन भटाभट निङ्ग्रो खोज्ने हो, मामा भान्जा कम्पिटिसन कसले बढी खोज्ने हो।
ल त हजुरहरू, फाइनली अनि हामीले चाहिँ है 2-3 घन्टाको कडा मेहनत परिश्रम, घाम देख्न सक्नुहुन्छ। यस्तो घामलाई अटेर गरेर पैसा कमाउनु कहाँ सजिलो छ र हजुरहरू। निङ्रो व्यापार भन्नुहुन्छ तपाईँहरू, हेर्नु न यस्तो मेहनत लाग्छ। यस्तो पटेर घारी हामीले पेल्यौँ है। अनि यहाँदेखि उतापट्टि त देखिएको पनि छैन, डिलमुनि यस्तो धेरै ठुलो ठाउँ छ है। अनि कुनै कुनै ठाउँ त यो उन्यौँभन्दा मान्छेभन्दा अग्लो अग्लो उन्यौँ है। हामी पुरा कता मामा यता भन्दा यस्तो हल्लाउँदै क्या, त्यो वाला पनि भयो है। अनि एकदमै गाह्रो भयो। सो फाइनली अनि हामीले धेरै चाहिँ सकेनौँ, जे जति छ तपाईँहरूलाई हामी गनेरै देखाउँछौँ है त। ल मामा, तपाईँलाई के कस्तो अनुभव भयो मामा, कतिको गाह्रो भयो त?
ल अनुभव त एक वर्षको लागि पुग्यो जत्तिकै लाग्यो।
तपाईँकै करामत हो, तपाईँले नि यो ठाउँ देखाएर त मैले दुःख दिएको नि आज।
एक वर्षको लागि पुग्यो जस्तो लाग्यो।
आफूले पनि पाएँ, मामालाई पनि दिएँ।
फाइनल निङ्रो चाहिँ सकिएको होइन, हामीले चाहिँ हार खाएको त भनेको जत्तिकै हो।
यतातिर गएकै छुइनौँ हजुरहरू, गाह्रो भयो। अब त हजुरहरू 2 बजिसक्यो, हामी 11 बजी आइपुगेको मान्छे 2 बजिसक्यो भनेपछि 3 घन्टा खोजेछ है।
एकदम 3 घन्टा जस्तो
ल मामा, काउन्ट गरेर कति मुठा भेटिएछ त?
ल 1
एक, तपाईँहरूले हेर्न सक्नुहुन्छ मुठा पनि एकदम ठुल्ठुलो छ।
2
यसलाई फेरि घटाउने हो लगेर, यो त ठुल्ठुलो बनाएको,
3 4 5
सानो मेहनत लाग्यो। 6,
6 7 8 9
20 मुठा जति भए त आनन्द आउँथ्यो।
10 11 12 13 14 15 16 17 लगभग 18 यहाँ।
पुग्छ कि क्या हो, अलिक नपुग्ला। 18, 2 मुठा त खोज्नुपर्छ होला मामा।
अब 19 20
म खोज्छु, तपाईँ बस्नु, यतातिर गएकै छैन।
हो। ल 2 मुठा
18 मुठा भयो लगभग, 18 मुठा भएछ हजुरहरू।
18 मुठा। अब
यतिको बोल्ने हिम्मत पनि कहाँ थियो र? अघि हजुरहरू एनर्जी ड्रिङ्क ल्याएको थियौँ, भिडियो गर्ने मुडै भएन, खायौँ। त्यो खाएर चाहिँ अलिकति मामा भन्दाको सास आएको हो। अनि हामीसँग उतानिर दुईवटा चाउचाउ छ, यसलाई चाहिँ खोलामै गएर खाउँ है मामा पानीसँग। यहाँ खानु फेरि बिजोग रमाइलो हुन्छ। यहाँ हेर्नु न हजुरहरू, फोनको सेफ्टीको लागि बट्टा। अनि यहाँभित्र यो कपडा पनि छ, यो चाहिँ क्यामेराको लेन्स फोहोर भइबस्छ नि त, पुस्नलाई हो। तपाईँहरू जो जति भिडियो बनाउनुहुन्छ तपाईँहरूलाई पीडा थाहै छ। अलिकति हातले छोयो कि चक्रा बसिहाल्छ क्या। अनि यो बट्टा लिएको धन्न पानी चाहिँ परेको छैन होइन, र पनि यसमै लाएर चाहिँ बोकिहिँडेको। सो त्यही हजुरहरू। अनि अब भनेको 2 मुठा चाहिँ खोज्ने, 20 मुठा चाहिँ बनाउने होइन, 18 मुठा भइगएछ, त्यही होला। अनि मामाले चाहिँ ब्यागमा चाहिँ कति मुठा हाल्नुभयो मामा?
मैले 4 मुठा छ ब्यागमा।
4 मुठा मामाले आफ्नो लागि खोज्नुभयो, बाँकी सबै मलाई सघाइराख्नु भएको छ। ठिक छ, यो निङ्रो बिकेपछि मामा भान्जा 50को चटपटे खानुपर्छ। अब धेरै त हुँदैन होइन, अब त्यस्तै हुन्छ।
ठिकै छ।
दुःख ज्यादा, मेहनत ज्यादा, आम्दानी थोरै नि मामा। यो काम दुखिया काम हो, के गर्नु हजुरहरू, घरमा लडिराख्नुभन्दा अब घरमा लडिराख्नु भन्दाखेरि भनेर चाहिँ आइयो होइन।
हो नि, दुःख बढी मेहनत बढी हो।
त्यसो त के यहाँ मेरो बाध्यतै छ नि, तपाईँहरूलाई कहानी मैले सुनाइहालेँ नि, किन यति साह्रो दुःख भइरहेको छु भनेर। भुँडी यति बेला बिचरा बुढी र आमाले सपना सजाउँदै होला, के थाहा यहाँनिर छोरा र बुढाको बिजोग होइन। फोक्कटमा बलिको बग्रा हाम्रो मामा हुनुभयो, के कामहरू थियो कि भा बिचरा, मैले ल्याइहालेँ।
अनि ठिकै छ होइन,
तर भान्जा भने चाहिँ मामा हुरुक्कै, मामा भने चाहिँ भान्जा फेरि हुरुक्कै, त्यही हो घनिष्ठ मित्रता है त।
त्यही त।
ल अब बकवास नगरिकन एकछिन अलिकति एक दुई मुठा खोज्ने, त्यसपछि जाने है त। ल फाइनली नि हामीले चाहिँ 20 मुठा पुऱ्याएर पनि यहाँनिर आधी बाटोमा आइरहेको थियौँ मच्छर घारीमा है।
फटाफट 2 मुठा।
यहाँनिर बाँसको रुखहरू छन् त्यसरी। अनि यहाँनिर चाहिँ हामी देख्न सक्नुहुन्छ यो कालो कालो तामा हो है। अनि यो तामा काट्नलाई चाहिँ आएको त के भन्नु, बाटो यही हो। धेरै हामी नलाने, यसो पकाइ खाने मात्रै हो, बेच्नलाई चाहिँ आज चाहिँ होइन, त्यही हो। अनि यो चाहिँ कुहिएछ बाँदरले छोएर होइन, अनि त्यो चाहिँ जस्ट राम्रो छ। अनि मामाले चाहिँ जस्ट काट्नुहुन्छ है,
यो चाहिँ हामी
हानिदियो मामा, हानिदियो जे पर्ला। एकछिन ढिलो गर भने मच्छरले यहाँ त फेरि
हो नि,
दामी छ है तामा चाहिँ, ठिक्क त खन्नु पनि नपर्ने ज्यादा।
राम्रो
अनि यहाँनिर यतापट्टि पनि छ हजुरहरू तामा चाहिँ। अघि हामीले जाँदै देखिरहेको थियौँ, अनि प्लान पनि बनाइरहेको थियौँ भरे आउँदा लानुपर्छ है भनेर। यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा मजाको तामा छ है। अनि अर्को यहाँनिर छ, यहाँनिर देख्न सक्नुहुन्छ यो हो एउटा कालो है। अनि सानो यहाँनिर खन्दाखेरि यो छ, तर यसलाई चाहिँ हामी खन्छौँ खन्दैनौँ एकछिनमा थाहा हुन्छ है। त्यही हो ल। तिर्खाले खेर जाने बेला भइसक्यो हजुरहरू। कतिखेर खोला झरेर चाहिँ पानी खोतालेर खानु भइसक्यो क्या। अब कहाँ थियो अर्को? म त एउटा मात्रै देखेको थिएँ, त्यो ठुलो मात्रै, सानो पनि रहेछ त। यो देख्न सक्नुहुन्छ हजुरहरू तामा। भाउ छैन हजुरहरू अहिले त यार, हाम्रो दमकै पुऱ्याउँदा पनि 40 रुपियाँले भन्दा दिँदैन। अनि हरेस लाग्छ खोज्नु पनि। र म अस्ति आमाहरूसँग अलिकति खोज्नु गएँ होइन, बिचरा 20 केजीको कति हुन्छ अरे हेर्न, 4 दुना त 800 रुपियाँ। अनि अटो भाडा 150, 300 रुपियाँ ओहोरदोहोरको आफ्नै भइगयो। तामा बोकेकोलाई पनि अटोलाई 100 रुपियाँ त मिनिमम दिनैपर्छ भनेको 400 रुपियाँ त्यहीँ गयो, 400 रुपियाँ मात्रै नाफा। त्यो पनि खाजा खानु पऱ्यो होला नि त। खाजा खाँदा ओर्दा त्यो यसो दमक घुम्नु गयो जस्तो मात्रै हुन्छ मामा। अनि आमालाई पनि तामा नखोज्नु भन्छु, अब त्यही त हो नि, अब बसिराख्नु, अब एक दुई सय भए पनि भनेर चाहिँ अब बल गर्छिन् आमाले। अनि आमाले नै आज जान हौ भाइ त्यो भनेर पनि अनि यहाँनिर अलिकति यो निङ्रो खोज्न पनि आइयो होइन। त्यही हजुरहरू, निङ्रो चाहिँ अनि 20 मुठा छ।
खोज्दा त अझै थियो, हामी रात पनि पर्नु आँट्यो नि त, पानी पनि पर्ला जस्तो भइरहेको थियो, फेरि अहिले घाम लागिरहेको छ। अनि त्यही भएर चाहिँ हामी फर्क्यौँ। त्यही हजुरहरू, अब यो तामा चाहिँ आज खानेलाई मात्र लाने हो। अब तामा खोइ अलिक पछाडि आउनुपर्छ होला। अनि मामाले चाहिँ मेहनत लगाएर हेर्न सक्नुहुन्छ यति धेरै तामा चाहिँ खोज्नुभयो। यो त यहाँनिर आधी मात्रै हो त्यो, यहाँनिर चाहिँ। अनि हजुरहरू म चाहिँ केही नसके पनि मच्छरलाई रक्तदान गरेर धर्म गर्दै बसेँ है। यहाँनिर मच्छरले सानो टोक्छ, मच्छर मार्दै बस्नु परेको छ। हेर्नु भने खुट्टाहरूको गति यस्तो छ। अब हुन त जङ्गलमा यस्तै हो हजुरहरू, हाम्रै चाहिँ जिन्दगी पनि के हो यस्तो।
बारुलाले आ बनाएर अलिक दुःख लाग्यो होइन।
मामा अँ बारुलाई त्यही माथि उपर चिल्दियो, त्यही त नि हाम्रै चाहिँ जिन्दगी के हो यस्तो।
हजुर,
यो पापी पेट पाल्नलाई हजुरहरू एकदम गाह्रो भयो है, के गर्नु उपाय छैन। पासपोर्ट बनाएको 3-4 वर्ष भइसक्यो है, विदेश भन्ने कुरो फेरि मलाई के भएको जानै मन लाग्दैन, त्यही भएर त्यो थन्किरहेको छ। 5,000 भए पनि बित्थामा खर्च गरेछु जस्तो लाग्दैछ।
जापानको भिसा नलागेको 5 वर्ष भयो होइन भन्छ, जापानको भिसा नलागेको 5 वर्ष भयो भन्दा त फेरि
हजुर हजुर अब त्यो पासपोर्टले त हुनु त जहाँ पनि पुगिन्छ नि मामा, अब के गर्नु, जापान जस्तो त हामी जस्तो त त्यही हो, सँगैको साथी कोरिया जापान, हामी धेरैमा सक्ने भनेको त्यही साउदी कतारतिर, त्यो पनि अहिले त सकिँदैन रहेछ हामी जस्तो गरिब मान्छेहरूले त।
हामीले सक्ने भनेको
तपाईँको 4-5 लाख रुपियाँ मोटामोटी झन्डै सक्ने रहेछ होइन।
हो नि,
अनि महिनामा कति कमाइ हुन्छ मामा भन्दाखेरि 40,000 45,000 होइन, त्योभन्दा त हुँदैन त होला म्याक्सिमममा त्यो पनि।
हो म्याक्सिमम् त्यति,
अनि फेरि खानु पऱ्यो होला, त्यो सम्झिँदा चाहिँ म चाहिँ हजुर।
नत्र त 35 30-35 भयो, नत्र त 30-35 हो।
अनि 30-35 हजार, ल 35,000 भनौँ ल, खाएर पनि 35,000 बचाएर पनि अनि तपाईँको 4 लाख ऋण तिर्नु त अनि है। हो त्यस्तो त्यस्तो सम्झिन्छु, डर लाग्छ क्या। एक त लगानी आफूसँगै हुँदा त ठिकै हो, त्यो पनि ऋण खोजेर जाँदा त अनि त्यो लगानीको ब्याज तिर्नु पऱ्यो, आफूले खानु पऱ्यो होला, फ्यामिलीले खानु पऱ्यो होला, बिरामी हुन्छ बिचमा, आफू नभए पनि परिवार होला, अब खर्च धेरै हुन्छ क्या। त्यही भएर बरु यहीँनिर यो तामा बेचेकोमै त्योभन्दा चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ। त्यही भएर अनि माइनसमा सिधै कम्ता साल गइँदैन, अर्काको ठाउँमा गाह्रो छ हजुर, धेरै कुरा त्याग तपस्या गर्नुपर्छ है। अब त्यो कुरा म नभोग्नेलाई त यति साह्रो भनेँ भने तपाईँहरू कतिपय अब भोग्नेले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई त फिल गर्नै भएको कुरो हो। त्यही हजुरहरू, अब भनेको चाहिँ यो तामालाई चाहिँ है काटकुट पारेर अब म त मालिक भइहालेँ, मामाले गर्दै हुनुहुन्छ, यहाँ पनि छ। अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ। हेर्नु नि ओठहरू पुरा सुकिरह होला नि, यी तिर्खाले मर्नु आँटेको, घाँटी सकसक भइसक्यो।
आज चाहिँ
ल त हजुरहरू फाइनली अनि अहिले चाहिँ हामी यो चिसापानी भन्ने ठाउँदेखि थोरै मासतिर छौँ है। अनि यहाँनिर चाहिँ लामो दुवाली भन्ने ठाउँमा छौँ।
लामो दुवालीमा
अनि यहाँनिर चाहिँ हामी चाहिँ यो पानी खानलाई टक्कसँगले बिसाएको छौँ है। हाम्रो भारीहरू, मामाको एक ब्याग तामा छ अनि मेरो चाहिँ यहाँनिर छ है निङ्ग्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि पानी चाहिँ अहिले मामाले सोध्नु भएको छ होइन, अलिकति पुरिएको थिएछ। सो अनि यो चाहिँ अब सङ्लेपछि हामी खान्छौँ। हामीसँग यहाँनिर खाजामा यो छ है हजुरहरू। अब यसलाई चाहिँ हामीले चाहिँ पानीसँग खानुपर्ने हुन्छ है। अब यस्तै हो हजुरहरू, यो एउटा मामा लिनु टक्कसँग।
ल म चाहिँ खासमा यहाँसम्म घिस्रिएरै आइपुगेको भन्नुपर्छ।
म पनि त्यस्तै हो मामा, ओठहरू पुरा सुकिरहेको छ यहाँनिर घाँटीहरू। अब कतिखेर पानी सँगिन्छ खाएर जाउँ भइसक्यो क्या। अनि यो तपाईँहरूले हेर्दै गर्दा यो खोला छ है, यस्तो जङ्गल छ यहाँनिर चाहिँ, तर घर थियो अरे, मैले चाहिँ देखिनँ, यता मामालाई थाहा रहेछ।
ठिकै हो।
अनि यहाँ चाहिँ घर थिएछ, तर अहिले चाहिँ यहाँको मान्छेहरू चाहिँ सरेर माथि जानुभएको रहेछ सार्कीटारमा होइन। अनि यहाँ पनि घर थिएछ। जस मान्छेले दुःख नगरेको, मान्छे नपुगेको ठाउँ भन्ने कुरोहरू चाहिँ लगभग छैन रहेछ क्या हजुरहरू, त्यस्तो छ ल। अनि घर पनि आइसक्यो असिन पसिन भएर। अनि यहाँनिर मुमा चाहिँ पुरा सक भइरहेछ क्या, यत्रो निङ्ग्रो कहाँ भेट्यौ तिमीहरूले अँ भनेर। अनि मामाको पनि छ हौ यहाँ भनेको, ए अरे एक मुठा निङ्ग्रो घटी गर्ने माथि बडाहरूले मागेर अँ मरेर आइपुग्यो मामा।
मरेर भन्दा पनि घस्रिएर।
अब टक्कसँगले यस्तै पानीमा नुहाउनु जाने कलमा, पानी पनि सुन जस्तो हजुरहरू चलाउनुपर्छ हाम्रोमा त, अरूको त घरमा मस्त नुहाउँछ नि बाथरुममा पसेर, बाथरुम पनि छैन, मेन त पानी नै छैन भनौँ न। अनि पर कलमा जाँदा पेलेर पुरा नुहाउनुपर्छ। एकदम पानी त किम्ती पो छ त हाम्रोमा त, किन्नु मात्रै पर्दैन तर एकदम किने बराबरै हुन्छ यार, अलिक सावधानी साथ चलाउनुपर्छ। अनि यहाँ देवर भाउजूले चाहिँ के गर्दैछ भन्दाखेरि आमामा यिनीहरूले खाएको, तर ज्यादा किराले खाएकोहरू रहेछ नि त।
मैले झोलामा बिग्रेन र।
यहाँ त होइन, त्यहाँ
ए
खोइ आमा।
दुईजनाको
ल त हजुरहरू, अनि अब भनेको चाहिँ नुहाउनु जाने हो, त्यही हो है त। ल गर्मीले उतानो पारिसक्यो गर्मीले। सो अनि तपाईँहरूलाई निङ्ग्रो चाहिँ के कति भएछ म एकै तालमा लाइभ देखाउन आँटिरहेको छु है। एक मुष्ठमा यति चाहिँ निङ्ग्रो छ हजुरहरू हाम्रो।
त्यो त माथि कत्यारै सिउरे आमाले पिठो किन्न बनाएको।
अनि मुमा पनि हेरेको हेरेको एकछिन चाहिँ, किनकि यत्रो धेरै निङ्ग्रो हामीले कहिले पनि खोजेको थिएनौँ क्या हजुरहरू। के गर्नु होइन, भोलि त्यही हो पैसा चाहिरहेको छ बिचरा। खुसी छौ तिमी? फाइनली तिमी जान पाउने भयो, किनकि तिम्रो काकडभिट्टासम्मको खर्च चाहिँ हुने भयो है। 400-500 रुपियाँ आउँछ, त्यतिसम्म त्यहाँसम्म पुग्छ नै। त्यहाँदेखि उताको चाहिँ अब त्यही हो, मेन्टेन गर्नुपर्छ अब मिलेर है, त्यही हो ल। अनि तपाईँहरूलाई मैले निङ्ग्रो देखाइहालेँ, अब एउटै रियाक्सन आमाको के आउँछ यति निङ्ग्रो देख्दाखेरि। सो फाइनली अनि म चाहिँ नुहाएर पनि आइसकेँ, अहिले चाहिँ आनन्द आइरहेछ, मजा भइरहेछ होइन, त्यही हो। अनि अब भनेको चाहिँ हाम्रो आमा पनि फाइनली आइसक्नुभयो। Welcome छ आमा भ्लगमा।
हजुर दर्शन नमस्कार।
अनि के कस्तो लागिरहेछ? निङ्ग्रो कति पाएको यो? धेरै हो कि थोरै हो यो?
निङ्ग्रो त पाएकै हो, यसको भोलि हुन्छ।
मुठा साँच्ची यो थोर सानो बनाएँ अरे मैले। हजुरहरू हुन्छ नि, मेरो लागि चाहिँ ठुल्ठुलो मुठा बनाएको आमालाई लगेर घटाएर अझै यो गरोस् भनेको सानो चाहिँ भयो अरे।
अनि उठेछ त त्यो फेरि।
मसँगै सुतिरहेको थियो, उठेछ। म पनि एकछिन पल्टिरहेको थिएँ, छोरी पनि सुतिरहेको थियो, फेरि उठेछ। घोडा कुदाउनु हुने छोरा अब निन्द्राको सुरमा छ त्यो। अनि यो चाहिँ कसरी मुठा अरे आमा यत्रो यत्रो?
25 रुपियाँ भन्दै थियो त यहाँबाट, अब खोइ कुन ठाउँ तोल्यो तल।
यहीँबाट चाहिँ 25 रुपियाँ?
तल चाहिँ
दमकमा 25 रुपियाँ मुठा यत्रो यत्रोको?
अब कसरी भन्छ हेरौँ न।
लु यत्रो यत्रो हजुरहरू यहाँ हेर्नु, यी मुठा, यी हातले मेरो यत्रो हातले पनि भ्याउँदै छैन यी।
50 रुपियाँले उयो गर्छ उतातिर।
यत्रोलाई 25 रुपियाँ मुठाले बेच्नु थाल्यो भने चाहिँ म दिनै निहुरो खोज्नु जान्छु, खुसी भएर यसरी चिक्क हाँसेर जान्छु म।
नभएको।
के भन्छ हौ होइन, 500 रुपियाँ त मिनिमम हुन्छ कि यतिको भनेको त।
हुन्छ होला नि बनाउनु।
बिचरा मेरो बुढीलाई काँकडभिट्टासम्म बोर्डरसम्म पुग्ने खर्च होस् कि भाडा भनेर भनेको, जानु पाउँदैन होला यो मान्छे इन्डिया। त्यसो भए त 200-300 मात्रै हो नि त, यो पैसा बोकेर आइहाल ल घर, पानीपुरी खानुपर्छ मिलेर। त्यही हो है साँच्ची आमा, मामाले पनि खोजिसकेको छ कि 50 रुपियाँ पैसा चाहिँ हामीलाई छुट्याइदिनु पर्यो, मामा भन्छ चटपटी खानु जाने। त्यही हो ल, अब मौरी काटेपछि अलिअलि यो त चाट्नु पर्यो होला नि त।
अब भोलि अब हामी उता जाने हो अब।
अब आइकन होइन।
यो मौरी पनि हजुरहरू साह्रै महँगो खालको काट्नु परेको छ आजभोलि चाहिँ। अब के गर्नु हजुरहरू, आफ्नै बुढीहरू होइन, खर्च गर्नेहरू, अब त्यो स्वार्थ हेरेर पनि हुँदैन। त्यही त नि, साह्रै महँगो मौरी काट्नु परिरहेछ अहिले हजुरहरू। त्यही हो ल। अनि त्यही हो, आमाले चाहिँ अब यो मुठालाई चाहिँ अझ बढाउनु पर्ने भयो, त्यसै त निङ्ग्रो घटेको, अब त्यसो भए त 10 मुठा पनि हुँदैन। ल त्यसो भए अब जे जस्तो गर्नु है। सो अनि त्यही हो, अनि भिडियो पनि अब एडिट सिडिट गरेर हाल्नै पऱ्यो, तपाईँहरूको माया साथ सपोर्टले गर्दा होइन भिडियो नहाली हुँदैन। त्यही होला। अब म भनेको चाहिँ एडिटिङ रुमतिर छिराएको छु, एडिटिङ रुमहरू यही क्या हाम्रो ओछ्यानतिर यस्तो छ, कति पनि देखाउँदिनँ हौ। ल त्यही हो।